विगतमा धेरै मान्छेहरूको चहल पहल हुने यो पदमार्ग अहिले भने सुनसान छ। गएको वर्ष हामीले म्याग्दीको जलजला, ढोरपाटन, ठाकुर, दुले र पुथा बेसक्याम्पको भिडियो यहाँहरूमाझ देखाएका थियौँ। कारणवश हामीले पुपाल र सुन्दहको भिडियो बिचैमा बिट मारेका थियौँ। अब फेरि यो पदमार्गमा यात्रा गर्ने सिजन आएको छ, त्यसैले बाँकी भिडियो यहाँहरूमाझ देखाउन चाहन्छौँ।
Guys, good morning from Phedi base camp. आज चाहिँ यस्तो मिठो घाम लागेको छ। हामी पुपाल बेस क्याम्पबाट फर्केपछि निकै रुजेका थियौँ। हाम्रो सबै लुगाहरू सुकाएको छौँ। त्यहाँ ढुङ्गामा पनि एकदम पसिनाले गनाएर, अनि यता पनि सबै छरपष्ट छ। यहाँ सामानहरू, स्लिपिङ ब्याग, त्यसपछि हाम्रो जुत्ताको सोलहरू, हामी बसेको चाहिँ यही हो। टेन्टहरू पनि छ एक्स्ट्रा, धेरैजना आउनुभयो भने बस्नको लागि। यता आमा हुनुहुन्छ, खाना बनाउँदै हुनुहुन्छ। अनि हामी सुतेको चाहिँ यता लाइनै लागेर एकदमै न्यानो थियो।
अर्को कपडा लगाउनु पर्दैन,
होइन, ठिक पर्दैन क्या, यस्तो गरे भइहाल्छ, डुब्दैन। फेदीमा आउनुभयो भने बुवाकोमा बस्नु होला, एकदम राम्रो छ अनि एकदम माया गर्नुहुन्छ। आज चाहिँ हामी यहाँबाट अब जाँदैछौँ। के गर्ने, रुम भनेको आँसु नै आएन हौ। के भन्नुहुन्छ बुवा?
अब धेरै राम्रोसँग प्रचार गरिदिनु होला।
धन्यवाद।
यहाँको सिनहरू, यहाँको रोडको विषयमा सबै प्रचार गरिदिनु होला। त्यही छ, तपाईँहरूलाई विशेष धन्यवाद।
अब कति वर्ष बस्ने मन छ यहाँ?
अर्को 10 वर्षसम्म बस्छु।
अझै 10 वर्ष? ल ल बुवा, धन्यवाद। ल गाइज, अहिले चाहिँ हामी फेदी बेस क्याम्प भन्छ, त्यहाँबाट अलि अगाडि आइसकेपछि यहाँनिर चाहिँ दुईवटा बाटो छ। यो चाहिँ एउटा सिधै उकालो जाने बाटो सर्टकट, अनि एउटा चाहिँ यो तेर्स्रो। यहाँबाट स्ट्रेट स्ट्रेट हुँदै हुँदै लाग्छ, अनि माथि पुल पनि भेटिन्छ, पुलको छेउछेउ हुँदै जाने हो।
आज लामो पदयात्रा गरी पूर्वाङ फेदी पुग्नु छ। गुलाम अङ्कललाई बाई बाई गर्दै हामी उकालो लाग्यौँ। गोठालाहरूलाई किनमेल सहज बनाउन 6-7 घण्टाको दूरीमा एक दुईवटा दोकानहरू भेटिन्छन्। ती दोकान नै बस्नका लागि उपयुक्त होटेल हुन्। फेदीबाट आधी घण्टा उकालो लागेपछि हामीले गोठालाहरू भेट्यौँ। हुकाम, मैकोट, लुकुमबाट यहाँसम्म भेडी गोठालाहरू भेडा पालन गर्न आइपुग्छन्।
एउटा भिरमा हाम फाल्यो भने चाहिँ त्यहीमा चाहिँ सबै जाने कि एकै ठाउँमा।
सबैले भिरमा हाम फालिदिन्छन्।
त्यो एउटा जब फाल हाल्यो त्यहाँ हालिसकेपछि सबै एउटैमा गइहाल्यो।
अँ
एक्लै एक्लै त्यस्तो डुल्ने चलन छैन, एउटा एउटामा गयो भने त्यहीँ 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 गर्दै फेरि त्यस्तो गर्छ। तार्ने बेला पनि त्यही हो, खोला तार्ने बेला पनि एउटा बाख्रा जान्छ लम्बु, त्यो गइसकेपछि सबै
अँ अँ
ए बाख्रालाई तार्नुहुन्छ सुरुमा, बाख्रा त अलिक दिमागवाला हुन्छ।
पुरा सुरुमा लम्बु हुन्छ त्यो। यो पुपाल गुठी भन्दा यसलाई अब्जिगारे ओकाला भन्छ। अनि योभन्दा अलि माथि चाहिँ पुपाल ताल छ, त्यो पुपाल तालदेखि उता पानीदाल, पानीदालदेखि अरबिजा, अरबिजादेखि पूर्वाङ, उता महादेव।
कति छन् यहाँ तपाईँको भेडा?
भेडा यहाँ 1780 जति छन् होला,
कति घरका नि, कतिजनाका?
12 घरको।
12 घरका।
हजुर,
कुन ठाउँ तपाईँको घर?
मेरो घर चाहिँ मैकोट 1 नम्बर पूर्व 1।
ए हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ धनी प्रसाद परियार।
बा धनी दाइ, भेडाको धनी।
हजुर। ए त्यस्तै हो, के गर्ने अब, खासै त्यस्तो हुँदैन।
तपाईँको मात्रै कति छन्?
मेरो चाहिँ 130-40वटा छ। यो उता बागलुङ पूजा गर्छ नि, त्यतिखेर चाहिँ 30-40वटा चाहिँ पूजा गर्ने, अनि त्यतिखेर बिक्री गर्छ। अझ तत्कालीन बिक्री गर्दैन।
दाइ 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 दाइ
ओ हो, अब फेरि यो हाम्रो यो मैकोटमा फेरि दसैँ पूजामा चाहिँ पूजा गर्छ, त्यतिखेर चाहिँ 4-5 वटा 10।
हजुर, कति बिक्री गर्नुभयो अरे अस्ति?
अस्ति मैले 21 वटा बिक्री गरेँ, एउटाको 13,000।
एउटाको कति पर्छ दाइ?
तपाईँको पठालीको 25,000सम्म गएको छ, 26,000सम्म गएको छ। ठुलो साँरलाई तपाईँको त्यही हेरी हेरी 30,000, 25,000, 28,000, 20,000देखि 30,000को अन्तरकाल थियो।
दसैँमा पनि बिक्री गर्न लानुहुन्छ?
दसैँमा पनि बिक्री गर्ने यता बागलुङ अनि उता म्याग्दी साइडतिर, बुर्तिवाङ साइडतिर, अनि काठमाडौँ पनि पुऱ्याउँछन् कहिलेकाहीँ, लेक साइडतिर अनि दाङतिर।
ए ए
भेडा पालेको त हामीले पहिल्यैदेखि जिजु बाजेदेखि
अनि अहिले तपाईँ बस्न लागेको गोठालो?
बस्न लागेको गोठालो आफ्नै।
ए कति वर्ष बस्नुभयो नि?
अहिले हामी 5 अहिले त मैले भेडा गोठला गरेको तपाईँको कति 16 वर्ष थियो।
अनि कतिको सताउँछन् नि भेडाले?
के सताउनु र अझ बर्खा टाइममा अलि सजालै हुन्छ, हिउँदा टाइममा तपाईँको डाला काट्नुपर्छ, त्यतिखेर चाहिँ अलिकति गाह्रो है।
दुःख नि छ।
दुःख त यिनीहरूसँग दुःख नगर्दासम्म
जस विदेशमा पनि त यस्तै त हो नि, तपाईँ घर परिवारसँग बसेर कमाइरहनु भएको छ।
हो। के गर्ने, त्यही सम्झेर त विदेश जानु सकिएको छैन, नत्र भने त विदेश गइदियो भए आनन्द हुन्थ्यो।
मन लाग्दैन विदेश जानु?
अनि डाँडा काँडा अब जान परिहाल्छ चाहिँ गाउँघरमा हेर्ने, यताउति बस्ने, त्यही ठिक छ। वाह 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 वाह
के गरेको नि?
वाह वाह भने आउनु आउनु भने कि हजुर।
आऊ भनेपछि अनि यिनीहरू कराउन थाल्छन्।
अनि यति दिन अगाडि गयो भने पछाडि डुग्रिया डुग्रिया हो, मान्छे कति डुग्र्छ त्यस्तै।
ए अहिले फेरि बिहा गरेको छैनन्, फेरि कराउनु त ल।
वाह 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 वाह।
अह
ल त दिदी जानु ल है, ल दिदी।
ल ल ल, राम्रोसँग जानु है। ल ल। दाइ भेडा लिएर तलतिर जानुभयो, हामी उकालो लाग्दैछौँ। साथीहरू सबैजना उकालो कटिसक्नुभयो। माथि यस्तो दामी ताल छ अरे एउटा, पुपाल लेकमा पुग्ने बित्तिकै त्यो हेर्नलाई हतार भएर नि होला। म त यहीँ भेडा हेर्दा हेर्दै हराएछु। कस्तो धेरै क्या, कति राम्रो देखिरहेछ। अब बिस्तारै बिस्तारै यो भेडा पाल्ने पनि लोप हुँदैछ, आउने पुस्ताले गर्दैनन्। पहिलाका बुढापाका अब बुढा भएर बितिसके, अनि बिस्तारै अब यी पाटनहरूमा पनि भेडाहरू कम देखिन थाल्छन् होला। यार चाहिँ पाइन्छ दाइ यहाँ।
यहाँ पनि पाइन्छ, यहाँदेखि माथि हो। अधिकार भन्छु, अधिकारी हो। अधिकारी म उति बेला पिएलएमा थिएँ। पिएलएबाट बल्ल चाहिँ तपाईँ पहिला मेरो ठर्क आउनु हो भने त्यसले फ्रीमा उपचार गर्यो। अधिकार भन्छु, अधिकारी हो भन्छ कि फ्रीमा उपचार।
फ्रीमा पाउनु भयो पछि। नामले पनि फाइदा गर्नु रहेछ।
गाइज फाइनल्ली एउटा सपना पुरा भयो, जहिले देखिरहेको एउटा वाल पुपालको सान आज पुग्यो। या कति धेरै फोटोहरूमा देखेको हो यो। हाम्रो अमृत गुरुङ दाईले पुपाल बुकी भेटिन्छ कि कुनै चरी भनेर खोजेको यतै होला जस्तो लाग्छ चरीहरूलाई, किनभने यहाँ पानी पनि छ, चराहरू पानी खान आउँछन् नि त, त्यो भएर। अनि साँच्चै नै अति नै सुन्दर छ यो ठाउँ।
पुपाल बुकी पूर्वी रुकुमका अन्य पाटनहरूभन्दा धेरै नै सुनिएको नाम हो। त्यति मात्र नभई स्थानीयहरू वर्षै साल यार्सा टिप्न आउँदा सुरक्षित स्थान मानेर यही ठाउँमा टेन्ट लगाएर महिनौं दिन बस्ने गर्छन्। खोला नजिक वरपर समथर ठूलो भूभाग र छेउैमा पुपाल देउताको थान यस ठाउँको मुख्य विशेषता हो।
पुपाल लेक यहाँको मान्छेहरूले मान्ने तीर्थ रहेछ। अति नै सुन्दर छ हेर्दाखेरि पनि। अनि यहाँ चाहिँ ठुलो मेला लाग्छ अरे, एकदम ठुलो मान्नुहुन्छ अरे यहाँको स्थानीयहरूले। भेडाहरू चराउन ल्याउँदा यताउता गर्दा नि पूजा गर्ने ठाउँ रहेछ। अब हामी यो जुन बादल आइरहेछ त्योदेखि उता उता हुँदै पूर्वाङ निस्किन्छौँ। साह्रै नै सुन्दर लाग्यो मलाई चाहिँ यो ठाउँ।
पुपाल ताल छेउमा धित मरुन्जेल बसेपछि हामी फेरि उकालो लाग्यौँ। बेलुकीको बास भेटाउन पूर्वाङ फेदी पुग्नु थियो। पुपाल फेदीबाट उकालो लाग्दा बीच बाटोमा कतै बस्ने ठाउँ छैन भनेका थिए गुलाम अङ्कलले। बिस्तारै मौसम बिग्रिँदै गएकाले हामी फटाफट अघि बढ्यौँ।
खागरै खागर, खोलै खोला बिचबाट हामी अलि एक घन्टा हिँडेपछि माथि आइसक्यौँ। एउटै खालको ल्यान्डस्केप, अब आउला भन्यो आउँदैन, अब आउला भन्यो आउँदैन। यस्तो हरामी बाटो रहेछ यो। उस्तै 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 एक घन्टा हिँडिसक्यो। अझै कति हो कति हिँड्ने क्या। राहुललाई सोधौँ है त कति घन्टा लाग्छ।
एक घन्टा ओह्रालो झर्ने, 15 मिनट उकालो चढ्ने। तपाईँलाई एक्ज्याक्ट भन्ने मैले। अब त बाटो सिधा हो कि इजी।
कस्तो गाह्रो भएको त अनि।
हाइट छ त अनि 4500 छ।
4500 हो। Oh my God, जाउँ जाउँ जाउँ।
अलि अगाडि बिसिन
कसको स्लिपिङ ब्याग हो?
गुलामङ्गल।
गुलाब अङ्कललाई त के भएको तिमी यस्तो? गुलाब अङ्कलले यहाँ किन ल्याउनुहुन्छ स्लिपिङ? 4000 मिटर माथि आएर बियर खाएर फुटाउने आँट कसरी आउँछ आँट? अहिले चाहिँ हामी अर्बिजा आइपुगिसकेका छौँ। पानी दहदेखि यहाँ आउन ठ्याक्कै एक घन्टा लाग्दो रहेछ। बाटो चाहिँ बिराउने छैन, एकदमै ठुल्ठुलो बाटो छ, तर हुस्सुले गर्दा यहीँको त्यहीँ देखिँदैन। अहिले पनि यहाँ हुस्सुले छेकिरहेछ, केही देखिन्न, नत्र सबै ठाउँ देखाउनु हुन्थ्यो। अब चाहिँ यहाँबाट हामी एक घन्टामा ओह्रालो ओर्लिन्छौँ रे। हाम्रो राहुल भाइ अगाडि नै आएको भएर सबै कुरा थाहा छ उसलाई। अनि यहाँ पनि खासै झुकिने ठाउँ छैन, तपाईँहरू आउनुभयो भने। र यदि केही गरी साँझ पऱ्यो भने यहाँ क्याम्पिङ गर्ने साइट पनि एकदमै राम्रो छ। अहिले त गोठहरू पनि छ यहाँ।
यार्साको सिजनमा भरिभराउ हुने यी पाटन अहिले दिउँसै डरलाग्दा छन्। अलिअलि भएका भेडागोठाला र गोठ पनि बाटो छेउछाउ छैनन्।
कता हो त
हामी यता सुन्दा जाने आज यहाँ पूर्वाङसम्म।
आज? सुन्दो जाने?
हजुर।
तलबाट जाने कि माथिबाट जाने?
यहाँ तलको बाटो कता भएको छ?
तलबाट खोला टर्नुपर्छ, पारी तल निकाल्नुपर्छ। माथि बाटो थाहा छ, माथिबाट निकाल छिर्नु।
माथिको बाटो चाहिँ थाहा छ।
त्यो सुन्दो हेर्ने त होला।
अँ सुन्दा हेर्ने।
त्यो सुर्ती ककर त खानुहुन्न बाबुहरूले।
अँ
फोहोर कपी छ कि छैन बिरी गुट्ने तपाईँहरूसँग? एक दुई पाना। मसँग त्यो भुसा भन्छ नि, त्यो खान्छु। कागजमा कागज गुठेर त्यो कागज छैन।
त्यो डायरीवाला थियो नि केशव,
एक दुई पाना जति अलि सजिलोमा छ भएपछि निकालिदिनु भयो। ऊ भुसा खान्छु पो, यो यस्तो भुसा।
भर्खर कुकुर भुकिरहेको थियो, भर्खर होला। हामीले उहाँ उनीहरूसँग ठ्याक्क माथि उता पुवाल लेकमा भेटेको थियौँ।
तपाईँहरूको छोड्नु भएको छोडेको कि अगाडि हो?
हामी छाडेर न अब उनीहरू पनि बिस्तारै होला के र, हामी त झन् त्यही हिँड्ने उता भइगयो होइन।
म त यहाँ जाडो लाग्छ चिसोमा। अनि ऊ सुल्पा थियो हेर्नुहोस् 50।
खान मन लाग्यो त लाग्यो लाग्यो।
ए ठिकै,
खै कति हुन्छ तपाईँलाई पनि चाहिएला।
म दुईवटा दिन्छु ल।
हुन्छ नानी। ऊ म त अब त्यो बडा तपाईँहरू गीत लागेर दिनुभएको
अँ
त्यस्तो होइन तपाईँलाई
हो।
तपाईँलाई तिनवटा दिएँ मैले, तिनवटाले त धान्छ।
यस्तै हजुर हुन्छ नानी। ए यो पो रहेछ, यो ऊ पेपर पो रहेछ।
अँ नेपाली कागज हो।
लेख्ने हो, यो त चाहिने पनि चाहिन्छ, यसको धेरै काम हुन्छ हो। अहिले त धन्यवाद छ नानी। यो त
अलिकतिमा खानुहुन्छ होला, राख्नु अब, त्यसले धान्छ धेरै दिन। हुन त स्वास्थ्यका लागि हानिकारक हो, तर बानी भएकोलाई त के
खै अब हो क्या र, हामीले त अब गोठालेलाई अब
यस्तो पचाउनु भएको छ के हानिकारक।
हामीलाई त के मर लगाएछ हो।
त्यतिमा खाने?
अहिले एक दिन बनायो नै ऊ दिनमा चाहिँ 10-15 चोटि तान्छु मैले।
त्यो त तपाईँ एक वर्ष बनाउनुहुन्छ जस्तो छ। भनेपछि खै कत्रो बनाउनु भयो देखाइदिनु त।
यो 10-15 चोटि हुने भयो यसरी।
यहाँ आउन हेर न कत्रो बनाउनु, सानो छ। मजा यति पाएपछि के होला काम लाग्यो, यति पाएपछि त सकिगयो नि होइन। यो त एउटा पेपरले 2-3 दिन धान्ने भयो। भेडाहरू बिस्तारै घर जाँदैछन् चरेर। यिनीहरू चाहिँ बेलुका आफ्नो गोठ छेउमा बस्न जान्छन्, अनि त्यसपछि बिहान फेरि गोठालो दाइहरूले चाहिँ चराउन लैजानुहुन्छ। निकै टाढासम्म लैजानु हुँदो रहेछ। यो जुन कलरहरू देखिरहनु भएको छ नि तपाईँले, यो अनुसार चाहिँ आफ्ना भेडाहरू चिन्ने, कुनैमा रातो, कुनैमा यो कस्तो ग्रिन, अनि एउटामा ब्ल्याक होइन। यस्तोले चाहिँ भेडाहरू चिन्ने रहेछ। चिनो कति मोटे मोटे मजाले अगाएर आछन्। अब यिनीहरूले त जाम पो गरे त, हँ, हामी त कताबाट जानु, डराए।
अर्बिजाबाट लगभग 1 घण्टाको ठाडो ओह्रालो हिँडेपछि पूर्वाङ खोलाको आवाज सुनिन थाल्यो।
म त तर्सिरहेँ यार। पूर्वाङ खोला हो यो, हँ? त्यही त यत्रो पूर्वाङ खोलामा पुल नहुने भन्ने त चान्सै छैन। म त कसरी खोल्ने जुत्ता? ओ my God, पुल रहेछ है साथीहरू यहाँनिर, ढुङ्गाको पुल। नत्र यत्रो खोला कसरी तर्नु यार, यत्रो ढुङ्गाले पुलको काम गरेछ। अब हामी यहाँबाट 15-20 मिनट उकालो लागेपछि आज बस्ने पूर्वाङ फेदी भने पनि भयो, पूर्वाङ भने पनि भयो, जे भने पनि हो, त्यहीँ पुग्छौँ। त्यहाँ होटल छ कि छैन के छ अब हेरौँ होला।
पाटनतिर एक दिन हिँडेपछि बल्ल बास बस्ने ठाउँ भेटिन्छ। त्यो पनि लेकतिर आवत जावत गर्ने गोठालाहरू जम्मा भएर भरिभराउ हुन्छ।
यहाँको मुख्य आकर्षण के अरे?
यहाँको मुख्य आकर्षण देख्न सक्नुहुन्छ पिङ पूर्वाङको।
मैले त भाइले पिङ छ भन्दा सानो पिङ त होला, त्यो झुइँलो जस्तो क्या, स्विङ जस्तो होला सोचेको थिएँ। यति ठुलो फलामको, बा कति पैसा लाग्यो होला, कसरी यहाँ ल्याइपुर्यायो होला। अब यो सब भोलि बिहान।
बास पाइन्छ कि नै? खै यसो दिन्न त। ठिक छ ठिक छ ठिक छ।
आउनुहोस् आउनुहोस्, बसौँ ल।
अहिले झोला राख्छ भने बसौँला। तलै राख्ने।
लाग्छ यो गाडी चलाएको म चलाएको 30 वर्ष भयो।
यो गाडी चलाएको 30 वर्ष भयो गाडी चलाउनु थाले।
बुढीले गाडी ल्यायो, मैले चलाएको। हो त नि।
कतिको दुःख दिन्छन् नि गाडीले, गाडीले कतिको दुःख दिन्छ।
लगभग ठिकै ठिकै जस्तो छ।
गाडी बोईको उपहार हो क्या?
तिम्रो बुढीको उपहार हो।
ए ठिक छ ठिक छ।
म त पहिला झिट्का मान्छे, मेरो उपहार छैन, बुढीको उपहार हो।
ए
अब जोसले होसले धापाङ हाल्यो भेला कले नै गीत जाने है।
बुढीको उपहार हो कि
जे होस् ड्राइभर भइहाल्छ।
ड्राइभर।
कति छन् तपाईँको? कति छन्? 200?
ल ल ल घुम ओर्नु घुम।
डोल्पाको सिमाना जाङ्ला पास तरेर घर फर्किँदै गरेका गोठाला दाईहरू पनि यही होटेलमा बस्नु भएको रहेछ। त्यस दिनको रात निकै रमाइलो भयो।
ल ल ल ल ल।
यो भएन नि।
नो ब्याट्री कति भएको, गोठको समस्या यस्तै छ साथीहरू।
मेरो साल अमेरिका पनि मलाई चाहिँ यस्तो भिजल देखाएको थियो कि यसको भाइ अमेरिका गएको छ।
छेलबाङको।
लेकतिर साँझमा जोडले पानी परे पनि बिहान उघ्रिएको मौसमले छुट्टै ऊर्जा थपिदिन्छ। आज बिहानै डाँडापाखा सातै रङको इन्द्रेणीले घेरेको छ। बिस्तारै कुहिरोले भुइँ छोड्दैछ। घामका किरणले जमिन तात्तिँदैछ। प्रकृति बिउजिएसँगै यहाँको जनजीवन पनि बिउजिन्छ। साँझमा बास बसेका दाईहरू आज ओह्रालो लाग्नु थियो अनि हामी चाहिँ उकालो। दाईहरूलाई घर भेट्टाउनु थियो, हामीलाई सुन्दह।
नेछा त 4200 दसकी नेछा पाउ।
तुबुला 700 पुरी।
तुबुला 700।
तुबुला 700 पुरी के साडी
रक्षी 500।
600 कति हो?
त 4200 त अब कै प्लस 500 त 4700।
हिसाब किताब दाज पुरी के।
जी जी जे जे 1600 गतैने। जे जे मला जे साल 1600
4700 त फेरि 1600 गतैने।
6000 त
बागान जोर पुरी लेने खान्छ।
14 दुना गइजे।
नब 14 दुना नसैजे नि ती। बजायो भने दुना खतरा सैजे।
न 20 दुनासम्म
20 सम्म नसैजे।
खावा पुरी हुँदा।
5 सम्म।
फ्याँको प्या 5 पुरी ज्या जिका
एउटा पर्स किन्ने हो यो बाजे, पर्स किन्ने भयो, यो पैसा धेरै भयो।
होइन पर्स चाहिँ फेरि लुकाउनेलाई अप्ठ्यारो हुन्छ, यो भएपछि के पलाएको भन्ने हुन्छ कि।
बाजे हिजो थाहा भए तपाईँले त लुट्ने थिएँ मैले आज।
थाहा भएन है?
थाहै भएन के, त्यो प्लास्टिकमा राखेर रहेछ कि पर्समा राखेर भए थाहा पाइहाल्थेँ मैले।
फेरि अर्को फर्सर पनि गएको छ, त्यो भएर यहाँ दह्रो बाँध्नु पर्यो।
ल बाजे जानु ल राम्रोसँग ल।
ड्राइभर दाइहरूसित भेट्नु पर्यो क्या। होइन होइन, यता खिचिरहेको छु। लाग्यो गाडी अब।
अब गाडी अब स्टार्ट भइसकेको छ नानी।
गाडी स्टार्ट भइसक्यो।
स्टार्ट भइसक्यो, अब चलाउने मात्र छ।
आज कहाँसम्म पुग्छन् गाडी?
गाडी तल फेरिसम्म।
यता खलासी यो यो कतिवटा खलासी छन्?
दुईटा।
दुईटा छन् खलासी।
दुईटा खलासीले कतिवटा गाडी हेर्छन्?
800 जति गाडीहरू।
800 गाडी हेर्छन्।
हो किन छाके त नल्लो
पुरा
यही गाडीले गर्छन् सबै। ए
यो फेरि गाडी पनि फेरि त्यो तेल नहाल्दा पनि चल्दैन,
ड्राइभरलाई तेल हाल्नु पर्यो यहाँ, गाडीलाई होइन ड्राइभरलाई।
ड्राइभरलाई तेल हाल्नु,
ड्राइभरलाई अँ
होइन होइन, कहिले फेरि त्यो ब्रेक फेल होला भनेर
गाडीलाई होइन के।
ल ल राम्रोसँग जानु है। हुन्छ, बिस्तारै चलाउनु गाडी, उकालो छ फेरि नतान्ला।
तान्छ तान्छ तान्छ।
तान्छ।
उकालोमा अब तेल हालेर ब्रेक लाउने होला।
अँ तेल ऊ त्यहाँ जब लिनु भएको छ के अरे,
1 लिटर तेल त त्यहाँ अब
महँगो पो त तेल त। अनि कति कति लिटरको?
लिटर 250।
लिटरको 250, गाह्रो छ।
होइन होइन, त्यो चाहिँ मामुलीको तेल हो। यो सुकुल तेललाई चाहिँ 500।
हो र? ए अहिले बिहान कति लिटर हाल्नुभयो त ड्राइभर दाइहरूले?
बिहान
2 लिटर हालियो।
2 लिटर हाल्दाखेरि अझैसम्म चल्दैन, फेरि आधी लिटर हाल्यो, अब फेरि उता पन्दाल कता आउँछ, त्यो
कति हो पान्धारा? पान्द
उकालो चढ्नको लागि अहिले आधी लिटर हाल्यो।
पन्दाल काट्छ फेरि।
आधी लिटरले उकालो काट्छ, फेरि हाल्नु पर्यो माथि पुपाल पुग्दा
काट्छ।
माथि त्यो वहाँ गएपछि फेरि 1-2 लिटर त हाल्नु।
हाल्नु पर्यो।
होइन, फेरिमा त 5 लिटर हाल्छ।
फ्रीमा त जति पनि हाल्छ, पैसा तिर्नु पर्यो भने।
त्यो पो उसले चाहिँ फेरि त्यहाँ हाल्दा पो त्यो मेसिनले फेरि त्यहाँ फिट गर्छ। नहाले त हो न नानी, ल त हो न।
ल ल, के को लट्ठी हो, कति राम्रो लट्ठी।
यस्तै हो बेराबाट होइन, बेरासँग ल ल नानीहरू पनि अब तपाईँहरूको कहिले
ए ल ल ल, राम्रोसँग जानु है त। ल ल ल, हामी पनि अब 4-5 दिनपछि आउँछौँ है।
आज चाहिँ उहाँ पुग्नुहुन्छ होला सुन्दा।
अँ सुन्दा हजुर। अँ ल ल ल,
ल ल ल है नानी, अब गाडी स्टार्ट गरिसक्यो।
गाडी स्टार्ट भयो ल।
फेरि आधी लिटर हाल्यो, अब फेरि
डोको नाम्लो तयार पारेर भेडाका बथान धपाउँदै दाईहरू पूर्वाङको ओह्रालो लागे। हामी आफ्नो झोला झ्याम्टो बोकेर पूर्वाङबाट उकालो लाग्यौँ। यहाँ यात्रा गर्न उपयुक्त सिजन भनेको बर्खाको समय नै हो। अरू बेला होटल र भेडी गोठालाहरू दुवै भेटिँदैनन्। यो लामो पदमार्गमा क्याम्पिङ हिँड्दा पनि सामानहरू भारी हुन सक्छ। त्यसैले वैशाख जेठदेखि भदौसम्म यात्रा गर्नु उपयुक्त हुन्छ। अन्तिममा हाम्रो यात्राको अन्तिम गन्तव्य, जुन गन्तव्य भेटाउन हामीले एक महिना यात्रा गर्यौँ। अर्को भिडियोमा त्यही गन्तव्यमा भेट्ने बाचाका साथ आजलाई बिदा भएँ। अब छिट्टै हामी सुन्दहको भिडियो हेर्नेछौँ। धन्यवाद।